होइन, तपाईँ त होइन नि त, तपाईँ पनि त होइन नि नगरपालिका सम्बन्धित।
होइन भनेदेखि नगरपालिकासँग बोल्ने हो। म नगरपालिकाभित्रकै मान्छे हो,
नगरपालिका
तर वडा अध्यक्षको चाहिँ खासै त्यो उचालेको
मान्छे यहाँ सुन्नु, तपाईँ नगरपालिकाभित्रको मान्छे रहेछ।
नगरपालिकाभित्रको मान्छे। त्यसले गर्दाखेरि नगरपालिकाको मान्छे हो भने मात्रै तपाईँ बोल्ने हो।
तपाईँ नगरपालिकाभित्र बस्दाखेरि कति पानी खानुहुन्छ?
न अम्ला ठडाइ सडाइ तत्तर म कुरा गर्दा खाँदै त्यो चाहिँ न कहाँको प्रतिनिधि जस्तो ठान्ने, हामीलाई पनि रिस उठ्यो हामी।
यसरी अब अम्ला ठडाइ ठडाइ बोल्ने पनि राम्रो होइन मेयर साहबसँग होइन, अलिक राम्रोसँग बोल अलिक।
व्यवस्थित तरिकाले लानुहोस् के, व्यवस्थित तरिकाले लानु, व्यवस्थित तरिकाले गरेर लानुहोस् पाइप। गाडी
अब त्यही पाइप तान्नुको लागि पो आउनु भएको होला सबैजना भनेर हाँसी खुसी हामी त है जोस जाँगरले पाइप तान्दैछौँ त, बाटो पो छेक्छ आमा।
पानीदेखि एकदम एकदम उ परेर बसेको मान्छे हो के, पीडा पीडा पीडा, पानी पीडा थपेर बसेको मान्छे हो।
मैले माइकमै बोल्नु पर्ने भयो त। अब सुन्नु ल, अब मैले माइकमै बोलेँ है त।
किन बोल्नु भयो त?
दर्शक महानुभावहरू देखिरहनु भएको छ यो श्रम संस्कृति पार्क श्रमदान चौतारी बनिने क्रममा हाम्रो विमान दाजुहरू काम गरिरहनु भएको छ। यो पछाडिपट्टिको दृश्य निकै मजाले वाल उठाउनु भएको छ। यसरी काम हुँदैछ। श्रमदान चौतारी यसरी काम हुँदैछ। पहिला सेटिङ गर्यो, सेटिङ गरेपछि कस्तो ठ्याक्कै गाह्रो लागेको जस्तै हुन्छ नि दाजु, यो गाह्रो लागेको जस्तै भयो नि होइन।
हजुर।
पहिला सेटिङ गर्यो, सेटिङ पछि मसला, मसलादेखि ढुङ्गा, फेरि ढुङ्गामाथि फेरि मसला होइन, त्यसरी गर्ने होइन, यो सेम हो तरिका।
मसला। हजुर। सेम त्यही। त्यही।
तर यसो गर्यो भने चाहिँ यो सेटिङले गर्दा फिनिसिङ आयो, चिटिक्कको देखियो,
फिनिसिङ पनि आयो अनि मसला पनि बच्यो।
मसलाको बचत, तर काम चाहिँ अलिकति ढिलो भयो।
काम चाहिँ त्यस्तै हो। ढिलो हुन्छ तर राम्रो।
राम्रो देखिरहनु भएको छ तपाईँहरूले यो श्रमदान चौतारी। म ठ्याक्कै आज विशेष मौनता क्षेत्रतर्फ जाँदैछु। त्यहाँ के कति काम भइसकेको छ भनेर तपाईँहरूलाई जानकारी दिनुको लागि म मौनता क्षेत्रतर्फ जाँदैछु। यो धरानको श्रम संस्कृति पार्कको दर्शक महानुभावहरू, यो बिरुवाहरूको अवस्था देखिरहनु भएको छ। यो गिटी ढुङ्गा बाहेक यहाँ खासै माटो पनि हामी देखिरहेछौँ, तर पनि यहाँको बिरुवाहरूको अवस्था तपाईँहरू हेर्नु सक्नुहुनेछ, अनुमान लाउनु सक्नुहुनेछ। गरे के हुँदैन भन्ने यहाँ प्रुफ यो पिपल लगायत विभिन्न प्रजातिका बिरुवाहरू हामी देखिरहेछौँ। यो माथि चाहिँ विशेष दिदीबहिनी समूहको मेहनत पसिनाले मौनता क्षेत्र बनिँदैछ। कस्तो बन्यो त म तपाईँहरूलाई जानकारी दिने नै छु। ल, यो तल्लो साइड चाहिँ प्रोटेक्सन वाल पनि लाउनु भएको छ। यसरी काम हुँदैछ है। उकालोमा हिँड्न निकै गाह्रो। यो चाहिँ ठ्याक्कै यो तल बाटो देखिरहनु भएको छ, त्यो बाटोदेखि सिधै उकालो हिँड्दै आउनुपर्ने हुन्छ। यतापट्टि देखिरहनु भएको छ ढुङ्गा।
ल यसरी बनिँदैछ। यता जगको लागि खनिरहनु भएको छ। काम भइरहेको छ। नमस्कार है। सेवा सेवा र चिसो पानीले पो मुख धुनु भयो त
गर्मी भएर पसिना आएर
अध्यक्षज्यू। ल काम गरेको गरेकै,
गर्नुपर्छ त नि हजुर, के गर्नु बनाउनु पर्छ त धरान।
कहिले कोकाको पाइप तान्न भिरतिर, कहिले कोकाको पाइप सफा गर्न पत्कारतिर
हजुर झन्डैमा शनिबार झन्डै कुटेर मारिन त्यो काङ्ग्रेसको अध्यक्षले गएको
गाँठे। चिन्नु भएन कि क्या हो पहिला त उहाँलाई?
थिएँ, चिनै नचिन्ने न। पहिला फर्स्टमा त मै त बाजो परेँ नि त्यसमा, फर्स्ट मैले चिन्दैन वडा अध्यक्ष भनेर चिनेन।
चिन्नु भएन।
अब कहाँ चिन्छ त्यो, हामीले भोट दिएको मान्छे भयो, चिनेन नि त्यो, झन्डै मारेन।
भरे बुझ्दा चाहिँ वाडा अध्यक्ष रहेछ होइन?
पछि बुझ्दा चाहिँ वडा अध्यक्ष रहेछ। तर वडा अध्यक्षको चाहिँ खासै त्यो उचाल्याएको मृगोले एक कुकुरले चाहिँ मृगो मार्दैन नि। उचालेको भरमा त फोन गरेर तल गैरी गएकोदेखि मान्छे बोलाएर ल्याएर त्यहाँ आऊ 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 लु जाउँ जाउँ, त्यहीँ मेयर साहबै थियो, म यसो भनौँ नि जाउँ कसरी लाँदो रहेछ पानी। अनि मेयर साहबले भन्नुभयो अफिसमा आउनु कुरा गर्नुलाई, अफिसमा कुरा गर्छु त म, तपाईँहरूलाई चिठी पठाएको त आइनँ, तपाईँहरूलाई बोलाएको त आउनु भएन, अनि सल्लाह गर्नु पऱ्यो भनेर बोलाएको आउनु भएन भनेर लु अब हुँ कुरा गर्नुपर्छ, जाउँ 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 त्यहाँ मनमा जाउँ, कसरी लाँदो रहेछ पानी, लु जाउँ भनेर अनि मान्छे हुचाउँदै लिएर गयो उसको मान्छे।
ए वाडा अध्यक्षले नै।
हजुर अनि त्यो सभ्यता होइन नि वडा अध्यक्ष त, हामी पनि त उसको जनता होइन र, हामी कुनै अर्को मुलुकमा त गएको छैन नि त, हामी त हाम्रै ठाउँमा त गएको पानी त्यो होइन। उनीहरूले कि त्यहाँ ट्याङ्की लाउनु पऱ्यो, उनीहरूले कि त्यहाँ धारामा खाँदै गरेको पानी ल्याउनु हुँदैन, हामीले त्यहाँ बिजुलीको पावर हाउस निकाले भए पावर हाउस घट्छ, त्यो निराको मुलुकमा बगेर जाने पानी त हामी धरानका कुल मेटाउनु सक्छौँ कि भनेर मेरो हाम्रो हर्क साङपाङ नगरपिताले ल्याउनु भयो त, त्यो अभियान गर्नुभयो। अब पानी खुवाउनुलाई मैले केही पानीकै अभियानमा नै हो, अब मेयर भएर आउनुभएको, म पानी खुवाउँछु धराने जनतालाई भनेर उहाँले बाचा गरेर अब आउनुभएको। त्यो पानी ल्याउँदाखेरि के भयो त होइन, टालटुल गरेर त्यो पानी ल्याउँदाखेरि उनीहरूको कि मन सुक्दैन, उनीहरूलाई कि त्यो उनीहरूलाई खोसेर उनीहरूलाई नदिकन हामी खानु त्यो राम्रो हुँदैन नि, उनीहरूको मुखको गाँठ खोसेर ल्याएर हामी खानु त्यो राम्रो छैन, बरु नल्याउने।
ओहो
अब उनीहरूले खाँदा गरेको छैन, बगेर गइरहेको पानी यसो टालटुल गरेर ल्याउँदाखेरि के फरक पर्छ, ल्याउँथे झै झगडा गर्नु। त्यो एउटा पतरुवा आएर को आइमै एउटा पतरुवा आएर त्यो न कसैले सुन्नु सक्दैन, अम्ला सडै आई सडै तत्तर म कुरा गर्दा खाँदै त्यो चाहिँ न कहाँको प्रतिनिधि जस्तो ठान्ने, हामीलाई पनि रिस उठ्यो हामी।
है।
अब के गर्नु, अब केही यसो भने हामी मेरो साथको अभियानको मान्छे त हामी अब होइन भएन, श्रमदाताहरू नबोल भन्दैछ हामीलाई, अझ सबै श्रमदाता हो हामी नबोल भने तपाईँहरू पनि श्रमदातै हो, गर न यहाँ सबै हामी सब श्रमदाता हो, तपाईँहरूले के भन्नु हामी चाहिँ बोल्नु नहुने भनेर कराएँ, बाटो बाटो बाटै पढ्दै गएको नि हामी त्यहाँ।
अन्त निकै यो यता त्यो पाइप जुन राखिएको थियो त्यहीँदेखि अलिक डिस्कस हुँदा हुँदै तलै पुग्नुभयो।
अन्त तल यो पाइप छोडिरहेर हिँड्यौँ न आउनु रे भनेर अनि पाइप साइप छोडिरहेर हिँडेको हिँड्ने हामी त हुँदै अब होइ तँलाई बाँच्नुलाई। अनि के गर्नु अब, त्यो सभ्यता होइन नि, जे भए पनि हामीले अर्को मुलुकमा बगेर गएको पानी हामीले टालटुल गरेर ल्याएर खाँदा के फरक पर्छ, हामी कुनै टाढोको मान्छे त होइन नि त, हामी त अब एकै ठाउँको मान्छे हो,
तर वाडा अध्यक्षको चाहिँ गल्ती देखियो नि दिदी। जस्तै अब उहाँले नगरमा आएर कुरो गर्नुपर्ने हुनु त त्यहाँ पनि स्थानीयको कुरा अनुसार त त्यहाँ पनि पानीको चाहिँ समस्या रहेछ होइन, तर त्यो चाहिँ ठाउँ भएन जुन चाहिँ नगरमा आएर कुरा गर्नुपर्ने, उता पाइप तान्ने ठाउँमा भयो क्या त्यो
गर्नुपर्ने ठाउँमा चाहिँ त्यो उसको त्यो गाउँको समस्या छ त उसले वडा अध्यक्षले पो ल्याएर त्यहाँ हाम्रो ठाउँमा पनि यस्तो छ, उसको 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 ठाउँलाई उसको गाउँलाई त उसले होइन त त्यो विकास गर्ने।
वाडामा ए नगरमा।
कहाँ कहाँ पानी छ, कसले खानु पाएको छैन, यहाँको त्यो नगरपिताले गएर कहाँ तपाईँहरूलाई पानी पुग्छ त्यो सोध्ने काम होइन नि, उसको समस्या त लिएर आउनु पऱ्यो नि त ठाउँमा।
समस्या लिएर आउनु, हामीलाई पनि पानी छैन सर के गर्नु भन्दा त्यही अब पाइप किन्नु लाँदा त्यहीँको पानी त्यतै लाँदा पनि हुन्थ्यो, त्यहीँ जे गर्दा हुन्छ त्यो हामीले लगेर पानी दिँदा पनि के फरक पर्छ त, पानी जस्तो कुरा।
ओहो।
तर त्यो पाइप गरेको ठाउँमा त्यो काम गरेको मान्छेलाई भोकेर प्यासेर मर्नु, त्यो काम गरेको मान्छेलाई त्यहाँ गएर चाहिँ कराउने हो त त्यसले। म मुखै मुखा दिउँ लागेको थिएँ, के गर्नु र।
त्यही त भनेको, अब विराटनगरदेखि आउनु भएको थियो श्रमदाताहरू।
अन्त विराटनगरदेखिको आएर धरानलाई पानी खुवाउनुलाई हामीले केही श्रम गर्नुपर्छ भनेर उहाँहरूले आएको त्यो।
त्यही त, त्यो विराटनगरको श्रमदाताहरूसँग पनि हामी थोरै कुराकानी गर्दा चाहिँ अब हामी यति टाढोदेखि सघाउन आयौँ तर भित्र कुरा त यस्तो रहेछ भनेर अलिकति दुख मन चाहिँ गरेर जानुभयो क्या उहाँहरू।
हजुर, अन्त त्यो सबैको दुख मनै छ नि, उनीहरूको त्यो कर्तव्य होइन नि त त्यसो गर्नुको लागि। अब हामीले पनि कुनै केही विदेशमा लगेर कल कारखाना चलाउने होइन नि, हामीले धरानको काकाकुला हामी खानु पाएन र हामी लिनु गएको त्यो ठाउँमा पानी उहाँहरूले खाँदैछ पानी खोसेर ल्याएको होइन, त्यो बगेर जाने पानी हामीले टालटुल गरेर ल्याउँ खाउँ भनेर उहाँ मेयर साहबको अभियान त्यस्तो भएर पो गएको त हामी। नभए के उनीहरूले खाँदै गरे पानी हामीले ले भनेर खोसेर खाने होइन, छैन भने उनीहरूलाई नि गर्नुपर्छ त्यो ठाउँमा। तर वडा अध्यक्षले गर्नु पऱ्यो नि त, मेरो ठाउँमा यस्तो छैन सर, मेरो यस्तो छैन, मेरो सदस्यहरूले यसरी पानी खानु पाएको छैन, गाउँघरको यस्तो छ दुःख भन्दाखेरि एउटा कुरा लिएर त्यहाँ पो आउँदा उहाँ गएर त्यो पाइप तान्दै गरेको बेला यहाँनिर छैन पानी भन्नु जाने हो त। त्यस्तो उनीहरूले समस्या त ल्याउनुपर्छ त नगरपालिकामा।
फेरि मेयर हर्क साम्पाङले के पनि भनिदिनु भएको छ भने यति यो पाइप लाँदा यहाँ पानी सुक्यो भने चाहिँ म उठाइदिन्छु भन्नु पनि भएको छ।
हजुर, त्यही हो कुरा त। उनीहरूको घाँस काटेर उनीहरूले खानु नपाइन, मैले पानी नै खानु पाइनँ, हामीलाई उहाँ धरान लगेर भनेर उनीहरूले पानी खानु पाएन भने हामीले खाएको र उनीहरूले लुछेर हामीले खाएको त्यो राम्रो होइन नि। उनीहरूले नपुग्दाखेरि उनीहरू खाओस् होइन, हामी जे होला नि हो त्यो भन्नुपर्छ नि। ए यो ठाउँको पानी किन लगाएको, किन हामीले कुनै फ्याँक्नुलाई कुनै खेरो फ्याँक्नुलाई लगाएको हो, हो त्यस्तो पो त कुराकानी त। त्यो अध्यक्षको त्यो सभ्यता होइन नि। उसको भोटिङलाई कति पानी पुग्दैन मेरो जनतालाई, मैले के के छ भने त उसले त त्यो वडा के अरे नगरपालिकामा ल्याएर उसले कुरा राखेर चाहिँ उसको जनतालाई के के पुग्दैन त्यो पनि कुरा राख्नुपर्छ त। त्यो कुरा उहाँ बाँध्ने हो त, एकदम कसै लान्छ पानी त्यो मनमा जाउँ भने त्यो होइन नि त सभ्यता, त्यसो पो भन्यो त। अनि त्यो
अध्यक्षज्यू र हाम्रो मेयर साहबको पनि चर्काचर्की देखियो।
पऱ्यो त नि राम्रो जाउँ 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 भनेर राम्रो त्यो अध्यक्ष त के भएको त त्यस्तो, के के नगरौँला न कसो नगरौँला जस्तै गरेर राम्रै गएर त गएको थियो। के त्यो कसले उचालेर बोकेर हिँडेको थियो होला एकैछिनको लागि, त्यहाँ लाग्यो बाटो फेरि धोती पुच्छर लाएर। अब के एकछिनको लागि त हो नि, त्यहाँबाट गर्नु नै के सक्छ र आखिर। त्यो त्यस्तै दुश्मनीहरू त्यस्तै भएर त्यो पानी नै खानु दिँदैन होला, त्यो आगो लाएर पाइप काटेर त्यस्तैहरू त हो नि त्यो प्याउ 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 कराउनेहरू।
मान्छेले चिनिरहेछ, झ्याप झ्याप सघाउने हान्ने हो त्यो। म त अस्ति आएको नि भिडियोमा छ नि, फ्याङ फ्याङ गर्नु त्यो आइतबार लाग्ने घोडाहरू, घोडा घोडीहरू के भन्छु त्यसलाई, आइतबार लाग्यो क्या सिधा त्यो पार्टीको नेतालाई मात्रै हेर्ने।
त्यसलाई उचालेर ल्याएर अनि त्यो एउटा पतौरे त्यस्तै गरेर यस्तै गरेर कुनो कहाँको त्यो जान्ने न त्यसको त्यो हावाले उडा लगाएको कुराहरू बोलेर अब एउटा धीधरानको कुरा गरेर हामीलाई यसरी पानी खानु पाएको छैन, हाम्रो यस्तो सर उता त्यो त्यही पनि अफिसमा आएर कुरा गर्नुपर्ने, उहाँ गएर त्यो ढुङ्गामाथि झार जङ्गललाई सुनाएर हुन्छ त्यसले त्यो पतौरे, त्यो पतौरेले छक्क पऱ्यो। त्यो पतौरे बोल्दा त त्यसको कुनै सभ्यता छैन न त म त्यस्तै गरेर बोली पनि त्यो कुनै सहमति नभएको पतौरे, कुनै त्यो बोल्नुको तमिज नभएको पतौरे हो त त्यो त। त्यो पतौरेले त्यस्तो बोलेको लु अब के गर्ने,
तर यो खानेपानीमा चाहिँ राजनीति गर्नु भएन क्या, होइन दिदी?
भएन। राजनीति पोसेको त्यहाँ त अरू केही होइन, राजनीति काङ्ग्रेसको राजनीति पोसेको यताबाट धरानले उठा ल तिलक राईहरूले किन हो गर भन्यो होला, अब भन्नु के छ र।
गरेकै रहेछ कि तलबाट।
अनि त्यहाँबाट त गएर त्यति भन्नु सक्दैनौ भन्यो होला गएर, अनि आओ सबै भने त्यसको नभए त्यत्रो पाखा रेखा यता यहाँनिर भए पो ल है भन्दाखेरि धेरै मान्छे जम्मा हुन्छ होइन। उहाँ त कहाँ कहाँ फोन गरेर बिहानभरि समटेछ कि, अनि लगाएको थियो नि झन्डै 15-20 जना त कराउँदै थियो। त्यो छोटो त हामी त पाइप छोडिएर गयौँ माथिबाट आउनु अरे पाइप बोकेको पाइप पनि छोडेर
छोडेर जानुभयो तल अगाडि।
टट लु जाउँ हुँ भनेर जाएँ, हुँ जहाँ कराउँछ हुँ गएको प्याउ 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 गर्दो रहेछ त्यो पतौरे आइमाईहरू। त्यो वडा अध्यक्ष त्यो बोकेको कुकुरले के मिर्गो मार्छ र भरा, मिर्गो मार्नु गएको भरे मिर्गो उम्केर यता उकालो लागिहाल्यो, उसले फर्केर गयो घरतिर।
त्यो बोकेकोले कहाँ हुन्छ, त्यो अर्काले उचालेर लु गर्न त्यहाँ तेरो ठाउँको पानी लानु नदे, असफल बना त्यसलाई भनेको होला। अनि के गर्नु है, ल ल त्यस्तै हो, खुट्टा तान्नु खोज्छन् मान्छेहरू हामीलाई। अब के गर्नु, त्यही काम गरेको पनि हामीलाई हरेक भनिरहेको छ, के गर्नु
यहाँ हो चाहिँ भयो।
मान्छेहरू,
तर जे जस्तो भए पनि अब हामी मौनता क्षेत्रमै छौँ, काम भइरहेछ नि अध्यक्षज्यू।
हामी छोड्दैनौँ अब। हजुर हजुर, काम भइरहेछ। अब जसले जे भने पनि हामी काम गर्दैछौँ, छोड्ने होइन। हामीले एकदम काम गरिरहेको छौँ जोरजारको साथैले। बिहानदेखि आएर 11 बजेदेखि आएर त्यो समाएर जोरजारले त्यो ठिक्क समाएर अब यतापट्टिको गर्दैछौँ हामी। अब के गर्नु त, अब कसले के भन्दामा टाउको दुख्यो बिक्यो त्यतारकै फुटो। तर हजुर काम हुँदैछ, विकास हुँदैछ।
काम हुँदैछ, विकास हुँदैछ धरानको।
यसो अलिअलि भने नि तल यो रोज गार्डनमा देखिहालेछ मान्छेले।
तर अध्यक्षज्यू, विकासको लागि विरोध पनि चाहिन्छ अरे नि त।
तिखारिन्छ, त्यो तिखारिन्छ। यसले यति भन्यो यति म गर्छु भन्ने चाहिँ त्यो फेरि त्यो विरोध गर्नेले ए यसो गरेर भनेर छोड्नु हुँदैन।
त्यो पनि हो। हो।
यसले यति भनौँ यति चाहिँ हामी गर्नुपर्छ है भन्ने चाहिँ एक हुनु पर्यो, अनि मात्रै अनि विकास हुन्छ। त्यो यसले त्यसो भन्छ भने नगरौँ, ए जाउँ यसले यसो भन्यो त्योपट्टि चाहिँ जानु भएन। ए हामी यसले यति भन्यो यति गर्नुपर्छ हामीले भन्यो भने त्यस ठाउँमा विकास हुन्छ नै।
ल हुन्छ, हाम्रो अध्यक्षज्यूको धेरै समय लिएँ मैले।
हस्।
यता देखिरहनु भएको छ यसरी श्रमदान भइरहेको छ यो मौनता क्षेत्रमा। धरानका सचेत दिदीबहिनी समूहहरू, स्वतन्त्र दिदीबहिनी समूहहरू यहाँ यसरी काम गर्दै हुनुहुन्छ, खटिरहनु भएको छ। यो मौनता क्षेत्रको यो ठाउँलाई चाहिँ उहाँहरू समाउँदै हुनुहुन्छ, लेभल मिलाउँदै हुनुहुन्छ। त्यसो
माया पनि
ल
माया माया
यता यसरी काम गरिरहनु भएको छ यो ठाउँमा।
रूढिवादी पनि फेरि एक नम्बरकै रूढिवादी छु नि म त, फेरि
साह्रै रूढिवादी पनि हुनु हुँदैन मान्छेहरू।
एक नम्बरको रूढिवादी छु। बाउआमाको कुरा भन्दै नकाट्ने छोरी चाहिँ मै हो। म पनि बाउआमाको कुरा धेरै फलो गर्ने मान्छे हो।
नमस्कार दिदी,
नमस्कार बाबु।
काम गर्दै हुनुहुन्छ
ठिक छ बाबु, गर्नकै लागि आएको हो, काम गर्नकै लागि आएको हो बाबु।
है मौनता क्षेत्र बनाउनको लागि?
हजुर, बनाउनकै लागि आएको हो।
के छ त यहाँको थोरै जानकारी दिनुहोस् न, अब कति दिन लाग्छ यहाँ माथि, केही छ जानकारी?
कति दिन लाग्छ भन्ने कुरो चाहिँ बाबु अब यहाँको उपस्थिति अनुसार काम हुने हो, त्यो अनुसार काम अघि बढ्ने हो होइन। त्यसको लागि चाहिँ अब यति दिन लाग्छ उति दिन लाग्छ भनेर चाहिँ अब भन्न सकिएन ठ्याक्कै। त्यही हो, के अरे अब धेरै उपस्थिति भयो भने दिदीबहिनी सबैजना उपस्थिति भयो भने चाहिँ अब धेरै हात है चाँडै नै पनि सम्पन्न हुन्छ होला। यतिजनाले गरिँदैछ, अब हेरौँ न, गर्दै नै के अरे गरिराखेका छौँ। अब गर्दै जाँदाखेरि समयले बताउँछ होला नि बाबु।
तर अब यो माथिल्लो यो ठाउँ त जुन समय सक्नु नै भयो होला होइन सबै, अब यो माथि चाहिँ।
ज्यू, अब लगभग लगभग यो हजुर मेलो मेसो चाहिँ के अरे आउँदैछ, तर अब यहाँ के के बिछाउने भन्ने कुराहरूको लागि चाहिँ यहाँ लेभल मिल्नु पर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ अब कोसिस भइराखेको छ बाबु।
अझै अब यहाँ तल्लोपट्टि अब सुरुङ मार्ग होला कहिले कहिले, त्यसपछि यतापट्टि फेरि बाटो पनि होला होइन।
यो त सुरुवातै भएको छैन, यताको त सुरुवातै भएको छैन, यताको त झन् कल्पना पनि गरिएकै छैन कसरी हुन्छ कुन तरिकाले बन्छ भन्ने कुरा।
तर जे होस् तपाईँहरूको काम देखेर देश विदेशबाट सहयोग चाहिँ गरिरहनु भएको छ है।
एकदमै एकदमै सहयोग त आइराखेकै छ। हाम्रो आर्थिक सहयोगदाताज्यूहरूलाई धेरै धेरै नमन, धेरै धेरै धन्यवाद भनेर हामी भन्न चाहन्छौँ। एकमुष्ट एसडिबी ग्रुपबाट चाहिँ उहाँलाई धेरै धेरै नमन भनेर भन्न चाहन्छौँ हजुरहरूको के अरे मिडिया मार्फत होइन।
एकमुष्ट।
हजुरहरूले पनि हाम्रो हरेक कार्यहरू हरेक कुराहरू अब के अरे देश विदेशमा अब पुऱ्याइदिनु हुँदैछ, त्यसको लागि पनि हजुरहरूलाई पनि धन्यवाद है। हजुरहरूको भूमिका पनि त्यत्तिकै सराहनीय छ। यदि हजुरहरूको यो के अरे भूमिका नरहेको हुँदो हो त हाम्रो काम कहाँ के हुँदैछ भन्ने कुरा कसलाई थाहा गर्ने व्यक्तिलाई मात्र थाहा हुन्छ यो ठाउँमा चाहिँ यस्तो कार्य हुँदैछ है भनेर। तर माध्यम भनेको तपाईँहरू हो क्या।
इभन
हामीले सहयोग आउनु, हामीले साथ सपोर्ट गर्नु, यो सम्पूर्ण कुरामा चाहिँ हजुरहरूको पनि उत्तिकै भूमिका सामेल छ बाबु।
इभन हिजो अस्ति अब नेपाली भाषा नबुझ्ने विदेशबाट पनि आएर उहाँले डोनेट गरेर जानुभयो होइन, तपाईँहरूको काम देखेर।
ज्यू जानुहुँदैछ। हजुर
उहाँले भाषा नबुझे पनि काम त देख्नुहुन्छ नि त प्रत्यक्ष है।
हजुर, हाम्रो बोली हाम्रो भाषा उहाँहरूले नबुझ्नु भए पनि यो कामको भाषा चाहिँ उहाँहरूले बुझ्नु हुँदैछ के।
ओहो।
यो कार्य भाषा हामीले गर्दै गरेको कार्य भाषा बुझ्नु भएको आधारले चाहिँ उहाँहरूले चाहिँ हामीलाई सहयोग प्रदान गरिरहनु भएको छ। त्यसैले होइन, thank you very much भनेर हामी भन्न चाहन्छौँ है। त्यति thank you very much त बुझ्नुहुन्छ उहाँहरूले होइन।
उहाँले बुझ्नुहुन्छ, thank you very much त।
हजुर होइन, thank you very much for support होइन भनेर चाहिँ भन्छौँ हामी। त्यसरी चाहिँ काम भइराखेको छ बाबु। कुनै बेलामा अब यहाँ के अरे हरियाली थियो, बोट बिरुवाहरू रोपिएको थियो, अब त्यो बोट बिरुवाहरूलाई स्थानान्तरण गरिएको छ होइन। अनि अब यहाँ एउटा के अरे नयाँ रूप लिँदैछ जे होस् दिदीबहिनीको के अरे कार्य प्लस अब त्यसमा के अरे धेरै सहयोगी दाताज्यूहरूको पनि उत्तिकै हामीले सरसहयोग छ, सबै नै होइन, सबैको के अरे एकमुष्ट प्रयासले यो कार्य भइराखेको छ बाबु। त्यसरी चाहिँ लिउँ यो कुरालाई, यो कामलाई, यो कार्यलाई होइन।
ओहो।
अब तल सुरुङ चाहिँ के अरे सुरुवात हुने अब अहिलेसम्म खासै खै यहाँको काम समाप्त के अरे कम्प्लिट नहुन्जेलसम्म तल अब सुरुङ सुरुवात हुँदैन होला। यहाँको काम चाहिँ पहिला अब कहाँसम्म गरेर अब त्यो काम सुरु हुन्छ भन्ने कुरो चाहिँ हाम्रो डिजाइनर श्री रामप्रसाद राईज्यू र हाम्रो उता मूर्तिकार श्री
रोज रोजन राई।
रोजन राईज्यू दुईजना भाइहरू बाबुहरू हुनुहुन्छ होइन। अब उहाँहरूको के अरे उहाँहरूले के भनेर हामीलाई अब बताउनुहुन्छ, सो बमोजिम नै हुन्छ होला भन्ने कुरा चाहिँ अनुमान चाहिँ हामी लाउन सक्छौँ बाबु। त्यस्तो छ है बाबु।
ओके, ल हस्, हुन्छ, धन्यवाद।
हस्, thank you very much बाबु।
अब म यता हाम्रो दिदीतर्फ आइपुगेँ।
नमस्कार भाइ।
नमस्कार। हाम्रो दिदी त अस्ति कोकामा निकै रिसाउँदै हुनुहुन्थ्यो, त्यो रिसाउने अवस्था किन आयो दिदी?
कस्तो रिसाउँदैन त हौ। अनि अब हामी चाहिँ मरिमरि पाइप तानिराखेको छौँ, पहिलो पाइप पनि मरिमरि तान्यौँ, अनि अब पानी पनि खुवायौँ धराने जनताहरूलाई, खायौँ पनि आफूले पनि। फेरि दोस्रो पाइप पनि तान्दैछ होइन। अब त्यही पाइप तान्नुको लागि पो आउनुभएको होला सबैजना भनेर हाँसी खुसी हामी त है जोससँगले पाइप तान्दैछौँ त, बाटो पो छेक्छ आमामामामा। अनि मेरो साथीसँग अनि फेरि अमला ठडाठड गर्छ, हामीलाई पनि पानी चाहियो पानी चाहियो भनेर मात्रै हुन्छ त, काम पनि गर्नु पर्यो नि त, पाइप तान्नु पर्यो, मिलिजुली गर्नु पर्यो सबैजना। त्यो पो त रिस उठिहाल्छ नि, जो कोहीलाई पनि रिस उठ्छ होइन भाइ, भन्नुहोस् त, जो कोहीलाई नै रिस उठ्छ।
हजुर हजुर।
अब त्यहाँ श्रमदान गरिराखेको ठाउँमा गएर अनि अब अवरोध व्यवहार देखाउनु, त्यहाँनिर बोली वचन नराम्रो गर्नु, मेयर साहबलाई अब हकार र पकार गर्नु, भाइ जस्तो गर्नु, त्यो होइन नि त। आफ्नै बाउ आफ्नै भाइहरूलाई त त्यस्तो गर्नु सकिँदैन। जे भए पनि हाम्रो नगर पिता हो, उहाँलाई सरसामानले हामीलाई पनि यसरी पानी चाहियो भनेर उहाँहरू जङ्गलमा होइन नगरपालिकामा चाहिँ आउनुपर्ने हो।
थाहा छ रिता दिजु र गायत्री नानी।
ओहो हो।
हामीले प्रश्न त्यही गरेको हो।
म लेख्छु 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 लेख्छु।
बहिनी, त्यो एकजना बहिनी उफ्रिँदै हुनुहुन्थ्यो, त्यत्रो डढेलो लाग्यो, डढेलो लाग्दा पनि तपाईँहरू मार्यो मारेन थाहा छैन होइन, त्यो पनि तपाईँहरूले सघाउनु भए हुन्थ्यो। प्लस यहाँ अहिले नाला पकिँदैछ, अब पाइप तान्दैछ, पानी दोस्रो पानी लानु भनेर पाइप तान्दैछ, त्यसको लागि तपाईँहरू सहयोग गर्नुपर्छ कि यसरी अब जङ्गलमा पानी लाउनु पाउँदैन भन्दै अवरोध गर्नु आउनु त यो त अब नेगेटिभ हो नि त, राम्रो होइन नि त, यो त राम्रो होइन बहिनी, यो सोच राम्रो होइन, तपाईँको विचार राम्रो होइन। यसरी अब अम्ला ठडाइ ठडाइ बोल्ने पनि राम्रो होइन मेयर साहबसँग होइन, अलिक राम्रोसँग बोल, अलिक सक्षमसँग बोल भनेर चाहिँ कराएको। रिस जसलाई पनि उठिहाल्छ नि भाइ।
ओहो, वास्तवमा यो दिदी अलिकति त्यहाँनिर वाडा अध्यक्षज्यूले पनि पानी लानु दिँदैनौँ भनेर उहाँ पनि भनिरहनु भएको थियो, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ? वाडा अध्यक्ष एउटा वाडाको जनप्रतिनिधि साथसाथै धरान उपमहानगरपालिकामा एकजना उहाँ पनि सदस्य नै हो, र उहाँ आधिकारिक व्यक्तिले पनि त्यसो भनिरहनु भएको थियो क्या त्यो चाहिँ।
हो, त्यो त एकदमै ब्याड हो नि। उहाँले चाहिँ एकदमै झन् अरू अब जनताहरूलाई उहाँले आफ्नो होइन कमिटी, आफ्नो गाउँ विकासको जनताहरूलाई, गाउँको समाजहरूलाई यस्तो बोल्नु हुँदैन, यस्तो गर्नु हुँदैन, यो तरिकाले जाउँ। अब हाम्रो मेयर साहबले अब राम्रो काम गर्नुभएको छ, उहाँको भिजन राम्रो छ भनेर सिकाउनु पर्नेमा झन् उल्टै जनताहरूलाई नराम्रो बाटोमा लानु खोज्दो रहेछ। उहाँलाई त खै के भन्नु, खै छक्क परेँ। चोरको खुट्टा तान भन्दाखेरि खुट्टा तान्नु आउनुभएको होला सायद, अब त्यस्तै लाग्छ, त्यही भन्छु म है।
ल हुन्छ, धन्यवाद तपाईँलाई।
धन्यवाद।
दर्शक महानुभावहरू यसरी देखिरहनु भएको छ, यस क्षेत्रमा धमाधम काम भइरहेको छ,
पोल्ट्री विकासै त गर्दैछ नि होइन? हामीले नगरे भएदेखि कसरी तिनीहरूले पहिला पहिला कसले गराएको थियो त? त्यति पनि त्यो ठाउँलाई कस्तो थियो त्यो ठाउँ? पालेहरू बाँदरेहरू।
आरो झर्ने मान्छे नरहेछ। यहाँ चाहिँ के हो फाल्टोमा?
यसरी काम हुँदैछ। यो मौनदा क्षेत्र देखिरहनु भएको छ, धरानका दिदीबहिनीहरू खटिरहनु भएको छ, काम गर्दै हुनुहुन्छ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अब धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।
दिदी बहिनीलाई धेरै गरे।